55 डिग्रीको घाममा पाक्नको लागि हामी यहाँनिर स्वीकार्य हुनेवाला थिएनौँ होला। तर विधिको विडम्बना, दुःख लाग्छ सम्झिँदा पनि, न तपाईँ हामीले चाडबाड भन्न पाएका छौँ, न तपाईँ हाम्रो आफ्नो परिवारले चाडबाड भन्न पाएको छ। सोच्नुहोस् एकपटक, संसारमा सबैभन्दा ठुलो पापी तपाईँ हामी हो कि जस्तो लाग्छ मलाई कहिलेकाहीँ। किनकि नेपालमा ती चाडबाड आउँछ, तपाईँ हाम्रो आफ्नो परिवारहरूले मिठो मसिनो खाने बेलामा, मुखमा लाउने बेलामा पनि याद गर्नुहुन्छ होला, सँगै भइदिएको भएदेखि के हुन्थ्यो। ती बालबच्चाहरूले पनि सोध्ने गर्छन् होला, तपाईँ हाम्रो याद गर्छन् होला, ती हाम्रो आफ्नो जन्म दिने बाबा आमाहरूले पनि याद गर्नुहुन्छ होला चाडबाडको बेलामा। तर ती खुसीहरूलाई सबै हामीले एउटा कुण्ठित बनाएर बाध्यात्मक जिन्दगी बिताउनलाई बाध्य छौँ। यो हामीले सोच्नुपर्ने कुराहरू हो। तर प्रवास छिरिसके पश्चात कतिपय नेपाली दाजुभाइ, कतिपय नेपाली दिदीबहिनीहरूले ती हाम्रो आफ्नो बाध्यता, ती हाम्रो आफ्नो परिवार, ती हाम्रो आफ्नो बालबच्चा, ती हाम्रो आफ्नो डाँडोको जुन वा घाम बनिसकेका वृद्ध वृद्ध बुवा आमाहरूलाई भुलेका छौँ। स्मरण रहोस् यहाँहरूलाई, म एउटा लिडरको नाताले यदि हामी जो कोहीले पनि त्यस्ता खालका गल्तीहरू गरेका छौँ भनेदेखि प्लिज एकपटक तपाईँले आफ्नो मन मुटुलाई कन्ट्रोल गर्नुहोस् र दिमागलाई सोच्नुहोस् र भोलिका दिनमा हामी त्यही आफ्नो जन्मभूमि, आफ्नो परिवार सामु फर्किनु छ, त्यही हाम्रो आफ्नो गाउँ समाज, हाम्रो आफ्नो देशमा फर्किनु छ र त्यहाँ फर्किँदाखेरि एउटा कुपुत्र अथवा जुनसुकै भए पनि एउटा नराम्रो व्यक्ति बनेर फर्किने या गाउँ समाज र राष्ट्रकै लागि केही न केही योगदान दिने हिसाबले फर्किने त्यो एउटा चाहना बनाउनुहोस्। मैले बारम्बार भन्ने गरेको छु, हामी नेपाली दाजुभाइहरू यहाँ आएर, प्रवासमा आएर विभिन्न किसिमको सङ्गत र कुलतले गर्दाखेरि हामीले आफ्नो स्वास्थ्यहरू बिगारिराखेका हुन्छौँ। ती स्वास्थ्य बिगार्नुमा अरू कसैको जिम्मेवारी त छैन, सिर्फ तपाईँ हाम्रै आफ्नो लापरवाही। कतिपय कुराहरू जानेर बिगारेका छौँ त कतिपय कुराहरू अन्जानीमा बिगारेका छौँ। हुन सक्छ आज शुक्रबारको दिन कतिपय नेपाली दाजुभाइहरू हिजो बेलुकीबाटै जमेका छन् भोलि बिहानसम्म। मैले बारबार भन्ने गरेका छु, अन्यर्थ नलिनुहोला। कतिपय नेपाली दाजुभाइहरूले ओछ्यानमा पिसाब फेरिसकेका छन्, पौडी खेल्दैछन् होला। कतिपय नेपाली दाजुभाइहरूले गएको महिनाको स्यालेरी थाप्न पाएको छैन, उडाइसक्नु भएको होला। तर सोच्नुहोस् एकपटक, कठै ती व्यक्तिहरूको, ती दाजुभाइहरूको परिवारहरू नेपालमा एउटा गुँडमा बसेको चरा, बच्चा चराको जस्तो कतिखेर बुवाले पैसा पठाइदिनुहुन्छ, कतिखेर आमाले पैसा पठाइदिनुहुन्छ, कतिखेर हाम्रो आफ्नो अभिभावकले पैसा पठाइदिनुहुन्छ र त्यो मुखमा चारो हाल्नको लागि हताश भएर प्रतीक्षामा बसिरहेका छन्। तर ती व्यक्तिहरूले ती ओछ्यान मुतेर पैसा सके भने, ती व्यक्तिहरूले तास जुवा खेलेर पैसा सके भनेदेखि ती गुँडमा बसेको तपाईँ हाम्रो आफ्नो बालबच्चाको हालत कस्तो हुन्छ? प्लिज एकपटक सोच्नुहोस्। तपाईँको आफ्नो काँधमा तपाईँको मात्रै होइन, तपाईँको आफ्नो बालबच्चाहरूको पनि भविष्य छ। सोच्नुहोस् एकपटक, जबसम्म तपाईँले आफूले यही प्रवासबाट केही गर्छु भन्ने सोच लिएर आउनुभएको छ र फर्किँदाखेरि जिरोमा फर्किनुहुन्छ भनेदेखि त्यतिखेर तपाईँको आफ्नो बालबच्चा र गाउँ समाजले तपाईँलाई हेर्ने दृष्टिकोण कस्तो रहन्छ? तपाईँ हामीलाई डिएक्सन कम्पनीले यस्तो अवसर दिएको छ, जो कि तपाईँ हामी जस्तो मध्यमवर्गीय मान्छे, जो कि नेपालमा हामीले दुई तीनवटा चाडबाड मात्रै मिठो मसिनो खाएर बाँच्न सक्ने हाम्रो आफ्नो परिवार भएको, एउटा हैसियत भएको मान्छे, तपाईँ हाम्रो आफ्नो परिवारहरूलाई सामान्य उच्च शिक्षासम्म पढाउन सक्ने मान्छे, तपाईँ हामी जस्तो युवालाई डिएक्सन कम्पनीको सिस्टमले पुस्तौँ पुस्तासम्मको भविष्यहरू बनाइदिनको लागि सिस्टम तपाईँ हामी माझ दिएको छ। त्यति भएन, कतिपय नेपाली दाजुभाइहरू त यहाँनिर रातो बकासमा प्याक भएर ती परिवार सामु पुग्नुपर्ने स्थितिहरू कति छन्, कति छन्। हाम्रो राजकुमारजी यहीँ हुनुहुन्छ। गएको 2 महिना अगाडि मात्र रियादमा कोही आफ्नो गाउँलेलाई बोलाउनु भएको थियो डिएक्सन कम्पनीको सिस्टम र उत्पादनको बारेमा बुझाउनको लागि। तर अहमता भनौँ या दुर्भाग्य भनौँ, उहाँ आइदिनु भएन। तर विगत हिजो अस्ति एक डेढ हप्ता भयो, बिचरा साउदी होइन, यो संसारै छोडेर जानुभयो। त्यो स्थितिहरू आउँछ, किनकि तपाईँ हामीलाई यहाँको मौसम, यहाँको खानपान, यहाँको वातावरण, यहाँको रहनसहन, यो कुनै पनि चिजहरू तपाईँ हामीलाई आफ्नो शरीरले पच्दैन। किनकि नेपालमा हामी ती प्राकृतिक सुन्दरताले हराभरा देशमा रमाएर नाचेर हिँडेको मान्छे एक्कासी यहाँ आइसकेपछि यत्रो गर्मी, त्यसपछि एसीको चिसोमा टाउकोमा चिसो लाग्दैछ भन्नुहुन्छ होला। यो सगरमाथाबाट पाइप जोडेर लिएर तपाईँ हाम्रो टाउकोमा लगाएको होइन, यहाँ कृत्रिम छ। कतिपय साथीहरूले बोतलको पानी पिउँछु भनेर सान देखाउनुहुन्छ होला, तर दुर्भाग्य यहीँ छ, यहीँ छ। मैले बारम्बार भन्छु, हरेक सेमिनारमा भन्छु, ताकि हरेक नेपाली युवा युवतीको दिमागमा यो चिजहरू घुसोस्। यो बोतलमा डेट लेखेको छ, डेट तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ र पढ्न सक्नुहुन्छ। यदि पानीको डेट थियो भनेदेखि नेपालमा हाम्रो ती खोला नाला, ती झरना, ती कुवा, ती इनार, ती धाराहरूको डेट पानीमा किन डेट लेखेको छैन? कसैले देख्नु भएको छ? छैन, पानीको डेटै हुँदैन। तर साउदी अरबमा पानीको डेट छ भनेदेखि अब सोच्नुहोस् कसको स्वास्थ्य बन्छ र कसको स्वास्थ्य बिग्रिन्छ। सोच्नुहोस्, पानी मात्रै पिउँदा पनि स्वास्थ्य बिग्रिने देशमा छ तपाईँ हामी। भोलिका दिनमा तपाईँ हाम्रो आफ्नो भौतिक शरीर पनि त्यो रातो बगासमा प्याक भएर जाँदैन भन्न सकिँदैन, किनकि हामी त्यस्तो ठाउँमा छौँ। तर डिएक्सन कम्पनीले यस्तो उत्पादन दिएको छ जुन उत्पादनले तपाईँ हाम्रो आफ्नो 90% बिग्रेको स्वास्थ्यलाई मजबुत बनाइराख्ने खालको एउटा उत्पादनहरू, अर्ग्यानिक उत्पादन तपाईँ हामीलाई दिएको छ भनेदेखि अब यसलाई पनि व्यवस्था गर्दाखेरि भोलिको परिणाम खतरा होला। सोचिराख्नुहोस् एकपटक। विगतमा ती कुण्ठित जीवन बिताउने साथीहरू धेरै थिए। हिजोको दिनमा मलाई गाली गर्ने साथीहरू धेरै थिए। ती साथीहरूमा आधाभन्दा धेरै कोही मरेर फर्के, कोही बिरामी भएर एउटा पेसेन्ट बनेर हस्पिटल जोइन गर्नलाई गए। कि हाम्रो चाहना होइन कि अहमताले बिग्रेको छ। तर म भने अहिले तपाईँहरू सामु म उफ्रिरहेको छु। मलाई बिन्दास छ, शरीरमा अहिले पनि चेकअप गराउन जाने भने एउटा पनि रोग भेट्न सक्दैन, किनकि विगत 6 वर्षदेखि डिएक्सन कम्पनीको अर्ग्यानिक उत्पादनहरूलाई युज गरिरहेको छु। त्यति भएन, हिजोको दिनमा मलाई पैसाको धम्की दिने मान्छेहरू धेरै थिए, अनगिन्ती थिए। ती त्यस्ता व्यक्तिहरूलाई एउटा च्यालेन्ज दिने ठाउँमा पुगेको छु म। स्मरण रहोस्, यहाँहरूको पनि त्यो दिन आउँछ।